एकचोटि टाटा बाई बाई, अर्को भिडियोमा आउँछ हामी। नाच्नुपर्छ क्या बाजे र म।
साथीहरू ल, पहिलो।
के होला बेद भयो यार।
हेलो नमस्ते सबैजनालाई गाइज, आजको नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ यहाँनिर बाजे नाति र म चाहिँ चट्ट एउटा कुखुरा काटेर यहाँ रक्सीको साथमा हामी मुकबाङ गर्न लाग्दैछौँ। हेरेर साथ दिनु होला है त।
ल त पहिला त के थियो भने बाजे जिजूको पालोमा त पैसा खान्थ्यो नाङ्लोमा, आजभोलि हाम्रो पालोमा त पिठो नै छैन डालोमा। खेती चलाउँदा गर्दै थियो, वनको जनावर बाँदरले के नराख्ने भयो। त्यसो भएर हामी खानु नि अलिक दुःख दुःख पर्ने भयो, के गर्ने। ल हामी त खाँदैछ।
ल है गाइजहरू, हामी चाहिँ खान सुरु गरियो है साथीहरू। ल पहिलो
खायो हामी त। दुःख सुख भनेको यही हो, के गर्ने। हामी त गोठालो नि लाग्दैछु, अब खाँदै पनि छ।
ल हामीले मासु पनि खान सुरु गर्यो है। पहिलोचोटि पहिलो टेस्ट।
खाँदै गर्नु पर्यो, बोल्नु नि गर्नु पर्यो, के गर्ने।
जो स्वादिष्ट भएको छ।
बरबगर सालीकोट गाउँ के अरे त्यो गाउँपालिका ताखु, हामी सोरबानी गाविसको वडा नम्बर 4 को।
बवाल टेस्टी छ है गाइज, बवाल टेस्टी। लोकल कुखुराको मासुको साथमा बाजी नाति चट्ट लाएर खाँदा चाहिँ छुट्टै मजा छ है। एकदमै आनन्दित भइरहेको छ। पछाडि सानो खोला पनि छ, एकदमै मजा आइरहेको छ है। त्यही माथि तिन पानी लोकल एकदम प्योर कोदोको भएपछि के चाहियो र।
खाँदैछ हामी। बुढा मान्छे क्या गर्ने, दाँत छैन, चबाउने गाह्रो हुने।
लोकल भनेको लोकल हुन्छ गाइज। लोकल दारू लोकल कुखुरा हुँदाखेरि त बहुत मजा छ है। खानु है मासु। के कस्तो मजा आइरहेको छ तपाईँहरूलाई हेरेर लाइक कमेन्ट चाहिँ गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला। यति धेरै मेहनत गरिरहेको छु होइन, यो पनि मेहनतै हो एउटा। तपाईँहरूलाई इन्टरटेनमेन्टको साथसाथमा मेहनत पनि छ हाम्रो पनि होइन, धेरै नै। अब त्यही हो, साथ दिनु होला भन्न चाहन्छु। लाइक चाहिँ गरिदिनु होला होइन। ल गाइज होइन, ग्लास चाहिँ एकदमै खतरा छ। यो त 5 स्टार एकदम होटलको क्लबमा जस्तै हो यो। के रे हुस्की खाने हो कि के के खाने चाहिँ हो यो, एकदम त्यस्तो खालको छ है।
च्याट्टै पारेर खाइरहेको छु हामी।
र यो एकदमै तिन पानी प्योर तिन पानीमा निकालेको रक्सी हो होइन। आगो बल्छ यहाँ, आगो बाल्यो भने अहिले। र साह्रै मजा आइराखेको छ खोया बिर्खेको साथमा।
हाम्रो 80 वर्ष पुग्यो बाजे भन्नु।
बाजे चाहिँ गोठालो आगो हो होइन।
ढेँडो बाबा क्वाप्प मजा आउने रहेछ।
तपाईँहरूले अस्तिको भिडियोमा हेर्नु भएको थियो होला होइन, बाजेले चाहिँ ढेँडो भात खानुभएको थियो त्यति बेला। अहिले यो मासुसँग पनि ढेँडोको याद आइरहेछ अरे बाजेलाई एकदमै धेरै।
मासु चाहिँ बवाल बनाएछ है गाइस। रक्सी चाहिँ एकदम कडा छ, भेटाइरहेको छ है रक्सीले चाहिँ। तिन पाने प्योर कोदोको। हजुरहरूलाई पनि तिन पाने कोदोको रक्सी चाहिन्छ भने मलाई म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला होइन, म डेलिभरी गरिदिन्छु गाडीमा हालेर। मासु खानु, मासु।
पिरो ज्यादा भयो त।
यो पालि लोकलसँग खाइयो होइन, अर्कोचोटि चाहिँ बाजे नाति फेरि बियरको साथमा आउनेछौँ होइन। त्यतिन्जेलसम्मलाई हेरेर लाइक गरिदिनु होला है सबैजनाले, जसले पनि हेरिराख्नु भएको छ। यो रक्सीले त झ्याप्पै लागेको छ होइन। आहा, साथीहरू, तिन पानीको झोलसँग लोकल कुखुराको मासु खानु पाउँदा त के छ र जिन्दगानीमा।
गजब टेस्ट लाग्यो।
यतिको मोज मस्ती, आनन्दित, पिसफुल, त्यसमाथि शीतलमा बसेर होइन, बाँसझ्याङको मुनि खोलानिर एकदमै बेस्ट भइरहेको छ। हाम्रो मुकबाङ भिडियोलाई लाइक गरेर सब्सक्राइब गरिदिनु होला।
उनीहरूलाई हेरेर त्यो गर्छ त।
भिडियो हेरिसकेपछि कमेन्ट चाहिँ गर्न नभुल्नु होला है गाइजहरू। मासु खानु न, मासु खानु।
यो नि राम्रै छ नि।
आहा, हाम्रो पार्टी चाहिँ एकदमै बवाल भइरहेछ है, बाजे नातिको पार्टी।
बुढा मान्छे खानुको ध्यान मात्रै छ, बात आउँदैन, बात गर्नु भुलि जाने भयो। खानुको ध्यान छ बुढा मान्छेलाई।
साह्रै स्वादिष्ट भइराखेको छ। लोकल हड्डी चबाउनु चाहिँ अलि मजै आउँछ है, खतरा रमाइलो भइरहेको बाजे।
ठिकै छ। फेरि मासु खानु पाउँदा किन रमाइलो नहुने त।
लोकल कुखुरासँग दारू तिन पानी खानु पाउँदा त
मजाकै भएको नि।
साह्रो मजा आइरहेछ, साह्रो मजा। आहा, झ्याप्पै लाग्यो गाइज, तिन पानीले एकदम प्योर कोदो तिन पानी छ होइन,
भाँडा माथि पुग्छ
झ्याप्पै लाग्यो है। अब गिलास समाउने सिस्टम यस्तो चाहिन्छ फेरि। साह्रै गर्मी भयो, म कपडा खोल्नु पऱ्यो है साथीहरू। तपाईँहरू हेरेर मजा लिँदै गर्नु होला।
खाँदा खाँदै क्या कपडा खोलिरहेको।
एकदमै गर्मी भयो तिन पानीले। लोकल कुखुराको साथमा तिन पानीले एकदमै गर्मी भएर कपडै खोल्नुपर्ने अवस्था आयो होइन। आहा, साह्रै मजा आयो है, साह्रै मजा आयो।
अरे तेल धेरै हालेछु, तेल ठिक्कै हाल्नुपर्ने थियो।
चिल्लो बढी भएछ गाइज, त्यही हो। यतिको रमाइलो दुनियाँमा खोजेर कहीँ पाउँदैन है। तपाईँहरू त अब क्लबमा गएर नाच्नुहुन्छ होइन, खानुहुन्छ, तर यहाँनिर जस्तो आनन्द कहीँ पनि हुँदैन।
सधैँ चाहिँ यस्तै लोकल कुखुरा मासु र यस्तो खानु पाउँदा मुनि पहिलाको वयस जस्तो जवान हुन्थ्यो, के गर्ने बुढा भइगयो यत्रो नि। सधैँ आनन्द बसेर यसरी खानु पाउँदा अझै पनि चेहरा फेर्थ्यो होला, अनुहार त्यो हुन्थ्यो होला। हेर्दा हेर्दा बुढा भइगयो, दाँत झरीगयो, के गर्छ र।
ल है गाइज, बाजेको कुराहरू सुनिदिनु होला।
यो नखाउँ भने खानु मन लाग्ने बुढा मान्छे।
बाजेलाई अब रक्सीले भेटाउँदैछ है गाइज, मलाई त अघि नै भेटाइसक्यो। अब तिन पानीको झोल अलिक कडा नै छ कि। लोकलको साथमा झ्याप्प लाग्यो यार।
कहाँ केरापात अलि डबल गर्नु भने यसो भएछ जाठा।
डबलै छ ऊ खाप्या।
होइन, मर्या मान्छेमा त यसो त्यसमा दिन्छ।
तपाईँहरू चाहिँ केरापातमा खानुहुन्छ भने जहिले पनि डबल गर्नु होला है साथीहरू। अब सिङ्गल चाहिँ मरेको मान्छेलाई मात्रै दिन्छ भन्ने कुरा छ होइन, त्यसैले त्यो भइरहेको छ कि।
हो त नि, बुढा खाँदाले जुङ्गा ठाडा भनेको सुन्नुपर्छ तिमीहरूले नि, नातिहरूले। हामीले भनेको कुरा तिमीहरूलाई याद गरेर बसिरहनुपर्छ नि त।
हड्डी पनि फाल्नै मन लागेको छैन हौ गाइस, साह्रै मिठो छ यार।
लागेको छ त।
थप्ने बाजे अलिकति छ।
लागेको। म अहिले गाई बाख्रा कता पो जान्छ।
गाइज, अर्कोचोटि चाहिँ हामी बियरको साथमा आउनेछौँ। अहिले चाहिँ लोकल हो होइन। बाजे नाति अर्कोचोटि बियर एकदमै फुल्ली ल्याउनेछौँ। अहिले चाहिँ हामीसँग यही लोकलले चित्त बुझाउनु पर्छ है।
भो, भो, भो।
सर्लक्कै ल, छोरी पाउँछ है मेरो बुढीले गाइज भनेर भन्नुहुन्थ्यो, बिहे गरेको छैन खै।
त एउटा बिहा गर्नुपर्छ मानिन। ए बाजा बुढा भइगयो, नाता नातिनी हेर्ने, पनातिनी हेर्ने भनेको।
बाजेलाई साह्रै रहर छ होइन साथीहरू, अब नाता नातिनी एकदमै मेरो बिहे खानुलाई बाजेलाई चाहिँ एकदमै हतार छ अरे। जहिले पनि भनिराख्नुहुन्छ कि जहाँ भेट्दा पनि जति बेला पनि।
म पनाति नाति नातिनी पनातिनी हेर्ने भनेको, बिहे गर्न सकिनँ, अहिले बुढा भइसक्यो।
आहा, मासु पनि बवाल खाइयो होइन, रक्सी पनि खाइयो, साह्रै मजा आइरहेछ, आनन्द। रियल ह्याप्पिनेस भनेको यो हो कि गाइज होइन, नेचर भनेको यो हो, आनन्द भनेको यो हो।
हामी खाइरह, एउटा खाउँ खाउँ लागिहाल्छ सायद।
हजुरहरूलाई पनि कति खानु मन लागिरह होला, हामी खाएको देखेर उनीहरू पनि स्वाद लिन्छ अब त्यसमै।
आजभोलि जमानामा क्या जे ल्याउने हुन्छ, छोरा मान्छे एउटा, छोरी मान्छे एउटा, दुई जात बन्या हो।
हो, हो, हो। जातभात त हेर्नै भएन नि आजकल त, जातभात भन्ने नै हुँदैन।
पहिला जस्तो होइन आजभोलि। मेरो यस्तो लोकल कुखुरा काटेर तपाईँहरू भिडियोलाई राम्रो त्यो गरिरहेको छ। तपाईँहरूले नै धेरै धेरै हामीलाई माया गरेर राख्नु पर्यो, यस्तो दया हेर्नु पर्यो।
लाइक गरिदिनु पर्यो है गाइज, लाइक गरिदिनु पर्यो।
लाइक गर्नु पर्यो।
हामी यस्तो भिडियो फेरि ल्याउनेछौँ अर्को। अलि हामी यति बेला गरिब छौँ होइन, अलि सकेका छैन, लोकल खाइरहेको छु, झ्याप भइरहेको छु बाजे नाति। अब अर्कोचोटि चाहिँ बियर खाने हिसाबको आउँछु हामी, ऋण गरेर भए पनि।
तपाईँहरूलाई एउटा इन्टरटेनमेन्ट रमाइलो दिनेछु र तपाईँहरूले पनि लाइक गरेर साथ दिनु पर्यो है त। हामी रेगुलरली आउनेछौँ है त बाजे नाति चाहिँ एकदमै।
धेरै नखा, ठास लाग्छ।
लागिसकेको छ हौ, अब लागिसकेको छ।
हामी त बुढा मान्छे त लाग्यो नि केही नि हुँदैन। त्यहाँबाट ठिटा मिठा धेरै खाएर लाग्यो भने त्यो हुने। दाँत नभएर नि मजा भएको थियो, मसँग के गर्ने। दाँतमा स्वात्तै पऱ्यो साला। तिन बनाएर पानी हालेर खानु त नि यस्तो चोर्को गरमको टाइममा नि यस्तो चोर्को रही खाने किन लाग्ने त? म लागेको अब गाई म गाई बाख्रा कहाँ कताको हो कताको हो खै।
के गर्ने त अब, पानी हालेको अलि नभेट्ने गाइज होइन, त्यही भएर पानी नहाली खाइदिएको। त्यही हो, अब झ्याप लागिसक्यो। अच्छा, लोकलको हड्डी गाइज होइन, छोडिदिउँ भने पनि अघाइसक्यो, के गर्नु अब, लोकलको हड्डी खानै पर्यो। जति खाए पनि औँलै चाटिदिउँ जस्तो छ कि, एकदमै मजा आइरहेछ यार।
म त अब दुईवटा दाँतले खाने हो, यो त चबाउनै नमिल्ने।
बाजेलाई चाहिँ ग्रेभी मन पर्दो रहेछ कि, यो खुर्सानी सुर्सानी हालेको, के अरे यो लसुन हो, लसुन गाइज, लसुन खुर्सानी भन्न पुगेछ यार।
लागिसक्यो यत्रो, गाई बाख्रा कता पो गयो अब।
के हेऱ्यो बाजे माथि?
खानु बोलाइहाल्यो, गाई बाख्रा कता अर्का मकै खाइदिन्छ कि भनेर नि।
ओहो, बर्बाद भयो नि त गाइज यार।
जम्मै मकै फरार भयो, अब म लागेको झन् कता कता गाई बाख्रा।
बाजे त गाई गोठालोमा आएको रहेछ गाइज। अब यहाँ बाजे नाति पार्टी भइहाल्यो, खै झ्याप भइहाल्यो। अब हरायो हौ गाई बाख्रा त धेरै माथि जङ्गल कहाँ हो? क्यामेराम्यान जङ्गल देखाइदिनु त कता हो? यो जङ्गलमै हरायो जस्तो छ हौ अब त। अब बाजे लाग्यो, अब घर पुऱ्याउन जस्तो छ। ल गाइज होइन, अब खाएर पनि सकियो, झ्याप पनि भइसक्यो होइन लगभग लगभग। अब तिन पानीको प्योर खाएपछि झ्याप त भइ नै हाल्छ। अब बिचबिचमा केही गलत बोल्यो भने अब त्यसको लागि माफ पाऊँ होइन। अब यहाँसम्म भिडियो यहाँसम्म आइसक्नु भएको छ तपाईँहरू भने एकदमै धेरै धेरै धन्यवाद होइन। यो भिडियोलाई लास्टसम्म हेरिदिनु हुने को को आउनु भएको छ यहाँसम्म, आउनु हुने जतिले चाहिँ कमेन्टमा म आएको थियो भनेर भनिदिनुहोस् होइन, म चट्ट लाएर दिन्छु रिप्लाई तपाईँहरूलाई। अनि भिडियोलाई लाइक कमेन्ट चाहिँ गरिदिउँ होइन, लाइक गरिदियो भने एकदम मजा लाग्छ क्या, कमेन्ट र लाइक गरिदियो भने चाहिँ, त्यो चाहिँ गरिदिनु होला है। ल दुई चार शब्द अब हाम्रो इन्डिङमा बाजेको जान्छ है।
लौ हजुर नमस्कार छ। अब मजाले टन्नै खायो, गाई बाख्रा कता गयो कता गयो, अब लागिगयो बुढा। हेलो नमस्कार छ। जसरी भए नि हाम्रो यो त्यो गरिदिनु होला, सबै उपचार क्या के अरे
लाइक गरिदिनु है गाइज।
लाइक गरिदिनु होला।
बाजे झ्याप भएर उपचार भन्यो है।
ल, ल, ल। धेरै भयो।
ए, बाजेको अब गाई मैले नै लानु पर्ने त होला नि क्या। गर्मी भएर कपडा नि खोल्यो गाइज होइन। यो मासुको यो छोड्नै मन लागेन, साह्रै मिठो भएको रहेछ, साह्रै माया लागेको छ, एकदमै स्वादिष्ट छ, त्यही भएर।
लागेको यत्रो, अब कता कता खै।
यो बुट लाउनु अब गाई बाख्रा लानु पर्यो।
ए, सकिहाल्यो नि यत्रो।
सक्यो, सक्यो गाइज, अब नयाँ भिडियोमा भेटौँला। टाटा बाई बाई।
ल।
ल बाजे बाई बाई भनौँ न एकचोटि, टाटा बाई बाई। अर्को भिडियोमा आउँछ हामी, नाच्नुपर्छ क्या बाजे र म।